आज हामी मधाहा एकता टोल विकास संस्था सुन्दरहरैंचा 7 को आयोजनामा सरसफाई तथा सामाजिक एकता र सद्भाव कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रमलाई विभिन्न टोल विकास समिति, त्यसै गरी टोल समुदायका विभिन्न व्यक्ति व्यक्तित्वहरू भेला भएर हाम्रो कार्यक्रम सफल पारिरहनु भएको छ। यो सरसफाई कार्यक्रमले हामीले उत्पादन गरेको फोहोरहरू केही समयको लागि हामी आफ्नो बोरामा राख्नेछौँ र आफै व्यवस्थापन गर्नेछौँ। केही समय पछाडि हाम्रो यो मध्याली मार्गको बाटो, मुख्य बाटो यतापट्टिको कालोपत्रे गर्ने योजना परेको छ। त्यो कालोपत्रे गर्दाखेरि हामीलाई गाडी छिराउँदाखेरि असर हुन्छ। त्यो समय, त्यो पुरा हुने समयसम्म चाहिँ आफूले व्यवस्थापन गर्दै जाउँ। त्यो कालोपत्रे भइसके पछाडि हामी जसरी पनि नगरपालिकामा पहल गरेर हप्ताको एक पटक अथवा हप्ताको दुई पटकसम्म फोहोरको स्थिति हेरेर व्यवस्थापन गर्ने, गाडीले लाने व्यवस्था मिलाउँछौँ। अनि सडे गल्ने फोहोरहरू आफैले व्यवस्थापन गर्ने गरी त्यो तरिकाहरू मिलाउनेछौँ। यहाँहरूको सक्रिय सहभागिताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार सर पनि आउनु भएको छ। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ होला, सङ्घ संस्थादेखि लिएर हामीले हाम्रो टोल समुदायमा जे जे क्षमता, जे जे तरिकाबाट स्थापित भएका संस्थाहरू छन् सबैलाई हामीले आमन्त्रण गरेका छौँ र यहाँहरूको गरिमामय उपस्थिति भएको छ।
हप्तै पछि गाडी आउनु पर्यो। 15 दिनमा एकपल्ट गाडी आउँछ, 15 दिनमा यो त बाटो दुर्गन्ध हुन्छ त।
नगरपालिकालाई के भन्नुहुन्छ तपाईँ?
नगरपालिकालाई हामीलाई त्यही पहल छ कि गाडी हरेक हप्ता गाडी आउनु पर्यो।
हामीलाई हप्तामा एकचोटि गाडीको आउनु पर्यो, फोहोर मैला उठाउने गाडी। यो चाहिँ 15 दिन एक महिनामा नआउने त्यस्तो अस्तव्यस्त खालको हुनु भएन। यसलाई व्यवस्थित पारियोस्, व्यवस्थित पारियोस्। हप्तामा एकचोटि अनिवार्य रूपमा चाहिँ गाउँ गाउँमा पुग्नु पर्यो फोहोरको गाडी, फोहोर उठाउनलाई। र त्यो हामी त्यही भन्न चाहन्छौँ नगरपालिकालाई चाहिँ एउटा फोहोरहरू एउटा सचेतना पनि फैलाउने अहिले टोली विकासहरू बनेका छन् र जनप्रतिनिधिहरू र हामीले चेतना पनि फैलाउँदै हामी चाहिँ गर्नेछौँ। डस्टबिनको व्यवस्था पनि गरियोस् नगरपालिकामा। हामीले अनिवार्य रूपमा चाहिँ डस्टबिनको व्यवस्था गरियोस्, किनकि डस्टबिन नभएको कारणले गर्दाखेरि जताततै चाहिँ नागरिकहरूले फालिराखेको अवस्था छ फोहोर।
के भन्नुहुन्छ तपाईँहरू यस्तो यो गुड्का घोला फाल्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ, भन्नु त?
हामी त यस्तो नगर्नु भन्छौँ।
तपाईँ भन्नु त के भन्नु?
खाएपछि अब यो आफूले खाएको कुरालाई चाहिँ व्यवस्थित गरेर एउटा भाँडा बट्टा अथवा कार्टुन बोराहरूमा चाहिँ नि राखिदिने घरबेटीहरूले र त्यसैमा चाहिँ नि लाउनुपर्छ भाइ हो खानेहरूलाई। मेरो सूचना चाहिँ यही हो।
यो फोहोर भनेको हाम्रो यही हाइवेको पछाडिको घर हुनेले मात्रै फालेको होइन, तर जनचेतनाका लागि हामीले पनि फाल्नु हुँदैन। नगरपालिकाले गाडी पठाउँछ, त्यो व्यवस्थित गर्नुपर्छ। तर माझी टोल मासतिर हाइवे होटलभन्दा मासतिरको बाटोदेखि नै आएको फोहोर हो, त्यसलाई व्यवस्थित गरौँ। सबैलाई चेतनाका लागि तपाईँले पनि न्युजमा हालिदिनु होला सबैलाई। हामी पनि माथिल्लो टोल विकासमा गएर यस विषयमा कम्प्लेन गर्छौँ, गर्ने हामीले कुरो पनि राखिसकेका छौँ। त्यसले गर्दा हेर्नु कस्तो अवस्था छ, बाटामा यस्तो छ, यो चाहिँ अलिक ज्यादती नै हो। हामी चेतनाको अभावै भएको महसुस भइराखेकै अवस्था छ।
सबै पुर्नु। यो सडिनेलाई चाहिँ हामीले आगोले जलाएर चाहिँ मलमा प्रयोग गर्न सकिन्छ। अनि यो नजल्ने फोहोर मैलाहरूलाई चाहिँ हामीले गाडीमा एउटा बोरामा राखेर चाहिँ व्यवस्थित ढङ्गले राखेर यहाँबाट गाडी आउँछ, नगरपालिकाबाट गाडी आउँछ, अनि त्यो गाडीमा हामीले चढाउन उ गर्न सकिन्छ होइन। र यो फोहोरले गर्दाखेरि हाम्रो गाउँ सहर समाजै चाहिँ एउटा दुर्गन्धित हुने रोगहरू फैलिने डरहरू पनि हुन्छ भोलिका दिनमा। र सबैजना हामीले यो ठुलो समस्या चाहिँ हुँदै होइन, सबै घरका मान्छेहरू चाहिँ लाग्यौँ भनेदेखि यो समस्या हुँदै होइन। यसले चाहिँ राम्रो गर्छ, यो गर्नु पर्यो भनेदेखि यो फोहोरले नि हामीलाई धेरै फाइदा पनि गराउँछ, किनकि मलको रूपमा प्रयोग गर्न सकिन्छ। र त्यसो भएकोले गर्दाखेरि यसरी अब आइन्दा चाहिँ आफ्ना घर अगाडि एउटा डस्टबिन राखिदिन्छ वडाले, अर्थात् त्यो भएन भनेदेखि आफ्नो बोरा राखेर एउटा प्लास्टिकहरू राखेर चाहिँ फोहोरहरू चाहिँ नजल्ने नकुहिने फोहोरहरूलाई चाहिँ अलग अलग टाइपमा राखिदिनु होला र कुहिनेलाई चाहिँ आफ्नै जग्गा करेसाबारीमा प्रयोग गरेर मलको रूपमा प्रयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै।
गर्न चाहन्छु। म चाहिँ यो बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हो र यो मेरो लीला प्रसाद पोखरेल हो मेरो नाम चाहिँ।
हजुरको परिचय भन्नु न।
र आज हामीले यो शनिबार सधैँ हामी यो समिति आएर पनि सक्दैन, हामीले एउटा सन्देशमूलक यसरी हामी उठाउँछौँ र सड्ने कुहिने मलहरूलाई चाहिँ तपाईँहरूले अलग अलग गरेर करेसाबारीमा चाहिँ मलको रूपमा प्रयोग गरिदिनु होला भन्ने यहाँका हामी नागरिकहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ।
त्यो अध्यक्षलाई बोलाउँ न, यो हेर्नु त्यो डिल त क्लब बनाएर त लगाएको छ नि आजबाट त।
अब यहाँ छौँ हामी। खाने मान्छेहरू यो डस्टबिनको व्यवस्था चाहिँ गर्नुपर्छ क्या। ठाउँ ठाउँमा डस्टबिन राखिदियो भनेदेखि मान्छेहरूलाई सजिलो हुन्छ।
नमस्कार, मेरो नाम मिलन थापा हो, सुन्दरहरैंचा 7 गोठगाउँ। आज यो चाहिँ टिपिन टापन पार्ने, रोडतिर जताततै बदलहरू झरिने होइन, त्यसमा चाहिँ सबै भएर डस्टबिनमा हाल्नु होला भन्दै हामी जानकारी गराउँदै आज सरसफाइ अभियानमा जुटेका छौँ। जेसिबी पनि साथसाथै छ। सरसफाइ कार्यक्रम जस राम्रोसँग भइरहेको छ, यसमा धेरै राम्रो लागेको छ।